आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा उपस्थित भइ नै सकेका छौँ, हाजिर भइ नै सकेका छौँ। आजको बसाइमा यहाँहरूको साथमा म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै टिभी टुडेको पर्दामा यसै समयमा हेर्दै आउनुभएको यो कार्यक्रम भन्ज्याङ चौतारीको आजको श्रृङ्खलामा पनि उपस्थित भइ नै सकेका छौँ। गाउँहरूका बस्ती, उकाली उराली, भन्ज्याङ चौतारी, देश विदेश विभिन्न कुना कन्दरामा हाम्रो यो कार्यक्रमलाई हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, लोकपारखी मनहरू सम्पूर्ण सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। छहारी म्युजिक प्रालीको मुख्य प्रायोजनभित्र अगाडि बढिरहेको यो कार्यक्रम भन्ज्याङ चौतारीमा छौँ। आजको बसाइमा पनि हामी यहाँहरूको बीचमा, यहाँहरूको समीपमा मिठा अनि मनसुनी बनाइरहेका गीत सङ्गीतका बारेमा कुराकानीहरू, गफगाफहरू गर्दै गर्दै अगाडि बढ्छौँ। यो चौतारी भन्ने बित्तिकै हो, भन्ज्याङ चौतारीमा चाहिँ रमेश बस्नेतले को अतिथिलाई निमन्त्रणा गर्नु भएको रहेछ अनि के कस्ता किसिमका कुराकानीहरू हुने हुन्, होइन, के कस्ता किसिमका गायक गायिकाहरू आउनु भएको रहेछ अथवा गायक गायिका को आउनु भएको रहेछ, सर्जक स्रष्टा को आउनु भएको रहेछ त, के कस्ता किसिमका कुराकानीहरू हुने हुन्, हेर्न पाइने हो, सुन्न पाइने हो, देख्न पाइने हो भनेर आतुर आतुर भएर बस्नुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरू, सम्पूर्ण नेपाली मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। सँगसँगै तपाईँ हाम्रै घर आँगनमा आइरहेको छ बडा दसैँ, हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण सम्पूर्णलाई। यतिखेरको समयमा हाम्रो यो कार्यक्रमलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूलाई पनि यो बडा दसैँको पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। छहारी म्युजिक प्रालीले साथ सहयोग र हौसला प्रदान गरेको छ। यहाँहरू अन्य जानकारी लिन चाहनुहुन्छ 9841899250, 9841899250मा पनि फोन गरेर जानकारीहरू लिन दिन सक्नुहुन्छ। यो जानकारी यहाँहरूको बीचमा गराइसकेपछि नयाँदेखि पुरानासम्म सबै किसिमका स्रष्टा, सर्जक, गायक गायिका सबैलाई चाहिँ हामीले निमन्त्रणा गरिरहेका हुन्छौँ। कहिले गीत सङ्गीतहरूलाई प्रस्तुत गरिरहेका हुन्छौँ, कहिले स्रष्टा सर्जकहरूलाई चाहिँ निमन्त्रणा गरेर उहाँहरूकै सँगै गीत सङ्गीतमा लागिरहँदाखेरिका दुःख पीडाहरू, भोगाइहरू, यी सबै कुराहरू चाहिँ यहाँ गरिरहेका हुन्छौँ। पक्कै पनि उहाँहरूकै मुखारबिन्दुबाट चाहिँ हामीले व्यक्त गरिरहेका हुन्छौँ, उहाँहरूले प्रस्तुत गरिरहनु भएको हुन्छ। सँगसँगै गीत सङ्गीतमा लाग्न चाहने व्यक्तिहरूको लागि पनि ती विभिन्न कुराहरू पनि यहाँबाट हामी व्यक्त गरिरहेका हुन्छौँ। पक्कै पनि आजको विषयमा जो ओखलढुङ्गा जिल्लामा जन्मेर केही गर्नुपर्छ, त्यो गाउँ, त्यो ठाउँ, त्यो बस्ती, त्यो हरियाली वनजङ्गल पक्कै पनि छाडेर बाहिर जाने मन कसलाई हुन्छ र आफ्नो जन्मथलो, आफ्नो जननी माटो पक्कै पनि हामीले भुल्नु हुँदैन। हामी जहाँ गए तापनि, हामीले कर्मथलो जहाँ बनाए तापनि हामीले जन्मथलोलाई, त्यो माटोलाई, त्यो गाउँ बस्तीलाई, ती साथी सङ्गीहरूलाई भुल्दैनौँ र भुल्नु पनि हुँदैन। त्यही अनुरूप आजको समय पनि त्यही ठाउँ, त्यही गाउँ अनि त्यही बस्तीमा, त्यो प्यारो ओखलढुङ्गामा जन्म लिएर युवा पुस्तामा धेरैको मनमुटु जित्न सफल रहनुभएका एकजना त्यस्तो गायकलाई मैले निमन्त्रणा गरेको छु। युवाहरूको ढुकढुकी हुनुहुन्छ, पक्कै पनि युवा पुस्ताहरूको त्यो जोस, जाँगर, उमङ्गलाई अग्रसर गर्दै पक्कै पनि अगाडि बढिरहनु भएको छ। यहाँहरूकै माया, यहाँहरूकै साथ अनि यहाँहरूकै सहयोग र सद्भावका कारण अगाडि बढिरहनु भएको छ। गीत सङ्गीतको क्षेत्रमा अगाडि बढिरहनु भएको छ। त्यसो त चाडपर्व विशेष गीतहरू पनि यो वर्ष आइरहेका छन्, केही गीतहरू आइरहेका छन्। ती गीत सङ्गीतका बारेमा पनि हामी कुराकानी गर्दै गर्दै अगाडि बढ्छौँ। त्यसो त दसैँका गीत पनि बजारमा लिएर आउनुभएको छ, गाउनुभएको छ। अन्य गीत सङ्गीतहरू यहाँहरूले धेरैले सुन्नु भएको छ। पक्कै पनि ती गीत सङ्गीतको बारेमा पनि कुराकानी गर्दै गर्दै अगाडि बढ्छौँ। लोकगीत सङ्गीतमा आफूले जानेका, बुझेका, सुनेका यी कुराहरू अन्य नयाँ नौला भाइ बहिनीहरूलाई पनि जानकारी गराइरहनु भएको छ। आजको अवसरमा त्यस्तो युवा ठिटो हुनुहुन्छ, त्यो गाउँ, त्यो ठाउँको, ओखलढुङ्गा जिल्लाको एकजना त्यस्तो गायकलाई मैले निमन्त्रणा गरेको छु। उहाँसँगै सम्बन्धित रहेको बिल्कुलै नयाँ गीत, यो गीत एउटा गीतको म्युजिक भिडियो एउटा कार्यक्रमको थालनी गर्छौँ। यहाँहरू अनुमान लगाउँदै गर्नुहोस् त्यो ओखलढुङ्गे ठिटो को हुनुहुन्छ भनेर। अवश्य पनि आयो दसैँ, आयो तिहार, बिस्तारै बिस्तारै विभिन्न किसिमका कुराहरू हामीले गरिरहेका हुन्छौँ। फलानु चाडपर्व आउँदैछ है, आउँदैछ भनिरहँदाखेरि ती चाडपर्वहरू बिस्तारै बिस्तारै अवश्य विदाई गर्नुपर्ने बेला भयो है भन्ने कुराहरू पनि आउने गर्छन्। दसैँ आयो, तिहार आयो, यो गीतबाट चाहिँ कार्यक्रमको थालनी भइ नै सकेको छ। कार्यक्रमको शुभारम्भ गरि नै सकेका छौँ। हाम्रो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्था रहेको छ छहारी म्युजिक प्रालीको मुख्य प्रायोजनमा अगाडि बढिरहेको छ। यसै गरी साथ दिएको छ अर्को संस्थाले पनि हामीलाई साथ दिएको छ, मनोकामना कम्युनिकेसन सर्भिसले पनि साथ दिएको छ। इडिबी 2019 को चाहिँ यो इडिबी खुल्ला भइसकेको छ। यहाँहरू सम्पूर्णलाई यो जानकारी पनि गराउँछौँ। यहाँहरूले अहिले तत्कालै फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ, आफ्नो सिट सुरक्षित राख्न सक्नुहुन्छ, अमेरिका जाने सपनालाई साकार पार्नको लागि सम्झना गर्न सक्नुहुन्छ। त्यसको लागि कतिपय ती मित्रहरू अन्यलमा हुनुहुन्थ्यो, खुल्ने हो कि नखुल्ने हो के हो भनेर यहाँहरू एकदम अन्यलमा हुनुहुन्थ्यो, खुलिसकेको छ। यो जानकारी यहाँहरूलाई गराउँदै पक्कै पनि यहाँहरूले 4486819, 4486819मा तत्कालै फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ।
इस्तुबाको ठिक अगाडि रहेको छ मनोकामना कम्युनिकेसन सर्भिस। इडिबी भर्नको लागि सम्झन सक्नुहुन्छ। यो जानकारी गराइसकेपछि आजको बसाइमा यो गीतको म्युजिक भिडियो हेरि नै सकेपछि ओहो यो गीत गाउने त हाम्रै ओखलढुङ्गे ठिटो, ओखलढुङ्गे भाइ अथवा फलानु व्यक्ति, फलानु गायक, फलानु कलाकार हैन भन्ने कुराहरू यहाँहरूले मनमा नै त्यो व्यक्त गरिरहनु भएको छ, एक किसिमको कौतूहलता व्यक्त गर्दै हुनुहुन्छ। आजको बसाइमा त्यस्तो व्यक्ति, त्यस्तो गायक, त्यस्तो प्रतिभावान गायक, कलाकार, सर्जक, स्रष्टा हाम्रो साथमा हुनुहुन्छ। लय सिर्जना गर्ने, शब्द सिर्जना गर्ने, गाउने होइन, उस्तै परेको खण्डमा नाच्ने पनि। पक्कै पनि आजको बसाइमा त्यस्तो गायक, युवा ठिटो, युवाहरूको ढुकढुकी, अझ विशेष गरी युवा पुस्तामा ती त्यस्ता प्रतिभाहरूले पनि स्थान पाउनुपर्छ। ती त्यस्ता युवाहरूमा रहेका प्रतिभाहरू रहेका छन्, यहाँहरूलाई धेरैलाई थाहा छ। पक्कै पनि उहाँको आवाजमा सजेका धेरै गीतहरूलाई सुन्नु भएको छ, हेर्नु भएको छ, देख्नु भएको छ, माया गर्नुभएको छ। हो त्यही यहाँहरूकै मायाका कारण आजको दिनसम्म अगाडि बढिरहनु भएको छ। अन्य कुराहरू हामी उहाँकै मुखारबिन्दबाट सुन्छौँ। पक्कै पनि ओखलढुङ्गाको रगनीमा उहाँको जन्म भएको, पक्कै पनि त्यस्तो व्यक्ति हाम्रो साथमा युवा गायक हुनुहुन्छ बालकुमार श्रेष्ठ हाम्रो साथमा। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद छ र अत्यन्तै लोकप्रिय कार्यक्रम भन्ज्याङ चौतारीलाई प्रत्यक्ष रूपमा निहालिरहनुभएका सम्पूर्ण नेपाली लोकदोहोरीलाई माया गर्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दमा फेरि पनि मेरो धेरै धेरै नमस्ते अनि न्यानो साङ्गीतिक अभिवादन।
के छ यहाँको नयाँ नौलो हालखबर?
नयाँ नौलो यस्तै हो, कार्यक्रमहरू परिरहेछन्। यता हिजो भर्खरै म रामेछापतिर पनि गएको थिएँ। रामेछापको कार्यक्रम पश्चात अहिले दसैँको गीत यसपालि मैले सधैँ एउटा दुईवटा मात्रै हुने गर्थेँ। यसपालि चाहिँ मैले आफ्ना कम्पनीको र अरूको सबै गरिकन तिन चारवटा दसैँ गीतहरू गाएको छु र तिनै गीतको प्रमोसन, प्रचार प्रसार र फाटोफुटो कार्यक्रमहरूमा व्यस्त छु।
ओखलढुङ्गाको रगनी यहाँको जन्म।
हजुर हजुर।
त्यो प्यारो ओखलढुङ्गा, त्यो हरियाली वनजङ्गल, ती साथीभाइ होइन, त्यो गाउँहरू बस्ती, जन्मथलोको याद नआउनेको त कुरै भएन, आफू जहाँ भए पनि मन त्यतै छ।
हजुर हजुर हजुर, पक्कै पनि। अस्ति भर्खरै मेरो पहिलो जिल्ला विशेष गीत भुनभुन भमरा फुलको थुङ्गालाई अत्यन्तै मन पराइदिनु भएको थियो र त्यस पश्चात अस्ति भर्खरै त्यही गाउँठाउँको माया, तिनै साथी सङ्गीतीले, तिनै खोला नाला अनि आफ्नो प्यारो जन्मभूमिको मायाले नै अस्ति भर्खरै हामीले हाम्रो ओखलढुङ्गे कलाकारहरूको संयुक्त प्रस्तुतिको रूपमा जन्मभूमि मेरो प्यारो ओखलढुङ्गा पनि बजार व्यवस्थापन गरेका थियौँ। त्यो गीतलाई पनि सोचेको भन्दा धेरै हाम्रो दर्शक श्रोताले चाहिँ मन पारिदिनु भयो। थप ओखलढुङ्गे हुँ भनेर गर्व गर्ने एउटा बाटो बनेको छ।
गीत सङ्गीतको यो दौडानमा लागिरहँदा, अगाडि बढिरहँदा कति सालबाट चाहिँ यो क्षेत्रमा प्रवेश गर्नुभएको हो यहाँ विशेष गरी?
ठ्याक्कै दसैँ आइरहेको छ अहिले। अब मैले दसैँ विशेष गीतबाट नै मेरो साङ्गीतिक यात्रा सुरु गरेको 2069 सालमा मैले पहिलोचोटि दसैँ आयो नामक गीतबाट चाहिँ मैले साङ्गीतिक यात्रा, साङ्गीतिक पाइलोलाई अगाडि बढाएर अहिलेसम्म निरन्तर छ र हरेक दसैँमा चाहिँ म दसैँको गीतबाटै साङ्गीतिक यात्रा सुरु गरेको भएर हरेक सालको दसैँ तिहार गीतहरू मलाई नगाइकन चित्तै बुझ्दैन।
जब गीत सङ्गीतको यो दौडानमा अगाडि बढिरहँदा दसैँको गीतबाटै यहाँले सुरुवात गर्नुभयो, ती सुरुवाती दिनहरूलाई सम्झिँदा कस्तो लाग्छ?
हजुर, सुरुवाती दिनमा अब सम्झिँदाखेरि त्यो बेलाको दुःख, कष्ट, पीडा अनि एक किसिमको कौतूहलता सबै किसिम थियो। अब नयाँ आफैमा नयाँ हुनुको पीडा कति हुन्छ भन्ने कुरा त म मात्रै होइन, सम्पूर्ण नयाँ भएरै पुरानो हुने सम्पूर्णलाई थाहा छ। यद्यपि लगानीकै हिसाबले र यो क्षेत्रलाई नबुझ्दा नबुझ्दै अगाडि बढेको हिसाबमा चाहिँ अलिकति खर्चिलो भएको थियो। त्यति बेला आजभन्दा लगभग 69 साल भनेको 5-6 वर्ष भइसक्यो। त्यति बेलाको बजार र अहिलेको बजार बिल्कुल फरक भइसक्यो। त्यति बेला अलिकति आश थियो, सिआरबिटी पिआरबिटीबाट अलिअलि आउँथ्यो। अहिले त्यो सिआरबिटी छँदै छैन, पिआरबिटीबाट थोरै झिनो आश हो र युट्युबको बजार भनिन्छ। युट्युब पनि पछिल्लो समय खासै उपलब्धिमूलक देखिएको छैन र आर्थिक हिसाबमा पहिला सुरुवाती पाइलामा पनि मैले निकै खर्च गरेरै यो क्षेत्रमा प्रवेश गरेको थिएँ। कारण मैले बुझेको थिइनँ, जानेको थिइनँ, एक किसिमको पीडा थियो र त्यो पीडालाई भुल्नको लागि यो क्षेत्रमा म के गर्छु भनेर आफ्नो एकल पहलमा होमिएको थिएँ र कमाएको सबै त्यही गीतमै मैले लगानी गरेको थिएँ। फलस्वरूप गीतलाई अत्यन्तै मन पराइदिनु भयो आदरणीय दर्शक श्रोताहरूले। त्यसै कारणले गर्दा हुनसक्छ एउटा निरन्तरताको रूपमा लोकदोहोरी गायक हुँ भनेर आजसम्म चिनाइरहनु पाएको छु, हिँडिरहनु पाएको छु र गाइरहनु पाएको छु।
राजधानीमा प्रवेश पढ्नको लागि प्रवेश गरेको त्यो ठिटो, सँगसँगै एउटा सानोतिनो काम गर्दै त्यो कामबाट महिनामा लिएको तलबमध्ये केही तलब, केही पैसा छुट्याएर एल्बममा चाहिँ यहाँले खर्च गर्नुभयो, खर्चिनुभयो।
हजुर हजुर,
त्यही फलस्वरूप आज धेरैको माया, धेरैको साथले गर्दा बालकुमार श्रेष्ठ यो ठाउँमा हुनुहुन्छ।
पक्कै पनि हो। त्यति बेला मैले नढाँटिकन स्पष्टै भन्नुपर्दाखेरि म होटल रेस्टुरेन्टमा काम गर्थेँ अनि +2 क्लियर गरिसके पछाडि ब्याचलर्स अध्ययन गर्दै गर्दा मैले म्युजिकल क्लासहरू जोइन गरेँ र त्यही होटलमा काम गर्दै जमाएको केही पैसा थियो र त्यही केही पैसामा मैले घरमा आमासँग पनि केही रकम मागेर एल्बममा लगानी गरेको थिएँ।
यो गीत गरिरहँदा कोसँग भेट भएको थियो यहाँको?
फर्स्ट अफ अल सुरुवातीमा बिरै कार्कीसँग भेट भएको। त्यति बेला एबिसी रेडियो समथिङ के थियो, त्यसमा लोक प्रतिभाको खोजी हो कि यस्तै भन्ने के कार्यक्रम थियो। अनि त्यो कार्यक्रम सुन्दै गर्दाखेरि मैले उहाँको नम्बर लिएको थिएँ र उहाँलाई फोन गरेर म घरमै भेट्न गएको थिएँ। अनि म एउटा गीत सुनौँ भन्नुभयो, अनि मैले एउटा गीत सुनाइदिएँ। अनि ल स्वर राम्रो छ, एउटा गीत गर भन्ने हिसाबमा मलाई पनि रहर थियो, गर्नैपर्छ भन्ने एउटा माध्यम खोजिरहेको थिएँ। एउटा माध्यमको रूपमा उहाँ त्यति बेला आउनुभयो।
त्यो बेला जुन गीत सङ्गीतको यो दौडानमा लागिरहँदाखेरि त्यहाँबाट चाहिँ विरही कार्की समक्ष यहाँ पुग्नुभयो, त्यसपछि यहाँको साङ्गीतिक यात्रा एल्बम निकाल्नको लागि चाहिँ त्यहाँबाट बाटो खुल्यो।
हजुर सुरु। हजुर हजुर। अझ त्योभन्दा अगाडि पनि म चाहिँ खास घरबाट एउटा प्रेसर थियो, म जागिर खान्छु भनेर 2-3 वर्ष, लगभग 4 वर्ष होला म चाहिँ सरकारी जागिरको लागि दौडिरहेको थिएँ।
सरकारी जागिरको लागि।
धेरै खर्च गरिसकेको थिएँ, घरबाट पनि सपोर्ट थियो, त्यसको लागि खर्च भइसकेको थियो। यताउति दौडिएँ अनि लास्टमा होला होला जस्तो हुने, अनि अन्तिममा आएर नहुने, अनि त्यो किसिमको पीडा पनि भयो। मैले पढाइलाई बिस्तारै बिस्तारै कन्टिन्युटी दिए तापनि त्यति म जति बेला एसएलसी लेभलसम्म जुन हिसाबमा अगाडि बढेँ, +2 क्लियर गरिसकेपछि ब्याचलर्स पढ्दै गर्दा त्यो भएन। कारण म त्यो पीडालाई भुल्न नसकेर चाहिँ म एल्बमहरू गर्न थालेँ। एल्बम गरिसके पछाडि दिउँसोमा रेस्टुरेन्टमा काम गर्दै बेलुकीमा चाहिँ दोहोरी साँझमा म सिक्न बिना तलबमा काम गर्न जान्थेँ। 6 महिना जति दोहोरी साँझमा मैले विदाउट स्यालेरी नै काम गर्ने, दोहोरी गाउन सिकेँ। त्यस पछाडि मैले होटल रेस्टुरेन्टको कामहरू छोडेर सिङ्गो गीत सङ्गीतलाई मात्रै आफ्नो कर्म बनाएर बेलुकीमा दोहोरी साँझमा जागिर गर्दै अनि फाटाफुट एल्बमहरूमा पनि आफ्नो सहकार्य गर्दै र त्यो पछि मेरो केही हदसम्म धेरैले मेरो आवाजलाई मन पराइदिनु भयो र मैले धेरै साथीहरूको गीतहरू गाउने अवसर पाएँ। र पछिल्लो समयमा चाहिँ म आफैले आफूले सिकेको सिकाइ र दुखाइ भोगाइ सबैलाई प्रस्तुत गर्ने हिसाबले चाहिँ सङ्गीतका हरेक पाटोहरू, शब्द सङ्गीत सबै म आफै गर्न थालेँ। त्यसपछि मलाई अलिक सहज भयो खर्चको हिसाबमा पनि र अन्य साथीहरू मसँग काम गर्न आउने साथीहरूले पनि सहज भयो र काम गर्दै गर्दाखेरि दर्जनौँ कम्पनीहरूसँग सहकार्य गरेँ। र त्यस पछाडि मैले अब यो क्षेत्रमा होमिसकेपछि यही क्षेत्रमै आफ्नो कर्मथलो बनाइसकेपछि के गर्नुपर्छ भनेर पछिल्लो समय मैले आफ्नै कम्पनी पनि सञ्चालन गरेँ।
सङ्कलन म्युजिक प्रणालीलाई पनि यहाँले सञ्चालनमा ल्याइरहनु भएको छ।
हजुर
सङ्कलन म्युजिक प्रणाली मार्फत धेरै गीतहरूलाई बजार व्यवस्थापन गरिरहनु भएको छ।
हजुर।
आजको यो दिनसम्म आइपुगिरहँदा कति गीत सिर्जना गर्नुभएछ, कति गीत गाउनुभएछ?
मेरो आफ्नै कम्पनीको मात्रै लगभग 40-50 पुगेछन् र मैले अरू सबै कम्पनीहरूको साथीहरूको गीतहरू तुलना गर्दाखेरि लगभग 150को हाराहारीमा छन्।
150को हाराहारीमा यहाँले गीतहरू तयार पार्नुभएको छ, गाउनुभएको छ होइन?
हजुर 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 हजुर
आफ्नै कम्पनीबाट 40-50वटा गीतहरू बजारमा आइरहेका छन्।
हजुर हजुर
यति धेरै गीतहरू गाइरहँदा विशेष गरी अझ दसैँको गीतबाट चाहिँ यहाँको यात्रा शुभारम्भ भयो, गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्नुभयो।
हजुर हजुर।
बालकुमार श्रेष्ठ भनेर चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा आउनु भएको रहेछ, थप अर्को एउटा गायक हुनुहुँदो रहेछ, गीत सङ्गीतमा लागिरहनु भएको रहेछ, उहाँहरूलाई चाहिँ प्रेरणा दिनुपर्छ, हौसला दिनुपर्छ भनेर यसलाई चिनाउनको लागि चाहिँ कुन गीतले थप प्रेरणा, हौसला, ऊर्जा मिल्यो यहाँलाई?
म दोहोरी गायक हुँ भन्ने कुरा त मेरो पहिलो गीतबाटै, दसैँ आयोबाटै मलाई चर्चामा पुर्यायो। नवगायक भए पनि एउटा प्रतिभा भएको मान्छे रहेछ भन्ने हिसाबमा र ओखलढुङ्गा जिल्लामा जन्मिएको एउटा ओखलढुङ्गे गायक हो भनेर चाहिँ फुलको थुङ्गाले चिनायो। र त्यस पछाडि त मेरो विशेष गरिकन एउटा धार थियो त्यति बेला सिआरबिटीको जमानामा र वियोगान्त गीतमा एउटा छुट्टै किसिमको आवाज, एउटा चाहिँ छुट्टै दम भएको र एउटा छुट्टै गायकी भएको एउटा नयाँ गायकको रूपमा चाहिँ बालकुमार सर यसले चाहिँ केही गर्छ है भन्ने धेरै अग्रजहरूले पनि मलाई भन्नुहुन्थ्यो। र मलाई चिनाउने गीत चाहिँ दसैँ आयो नै हो र मेरो जिल्लातिर फुलको थुङ्गामा चिनायो। त्यसपछि मैले शब्द सङ्गीत गरेका गीतहरूले त धेरै नै अब स्लो प्याटर्नका गीतहरू, आत्महत्या गर्छ मान्छे पनि मन पराइदिनु भयो, बिहे सम्भव छैन, फुलको थुङ्गामा लगायत अब मैले शब्द गरेका गीतहरू धेरै नै चले। विशेष गरिकन चाहिँ मलाई पहिलो गीतबाट नै बालकुमार श्रेष्ठ एउटा गायकको रूपमा चिनायो र बिहे सम्भव छैन, फुलको थुङ्गामा लगायतका केही गीतहरूले चाहिँ एउटा सर्जकको रूपमा स्थापना गराइदियो।
जुन गीत किनकि सुरुवातको दिन गीत सङ्गीतमा यहाँ अगाडि बढिरहँदा त्यो गीत एक अंश यो बेला सुनाउन सकिन्छ?
पहिलो गीत
दसैँको माहौलमा छौँ हामी।
दसैँको हुन त मैले दर्जनौँ गीत गाइसकेँ दसैँकै मात्रै। अब पोहोर साल बाढी पहिरो भुइँचालोले तर्साएको देशमा पैसाको रुख, दसैँ मान्ने क्यारी भत्केको छ घरै लगायत धेरै छन्। यस हजुर अरू
देशमा भएका गतिविधिलाई नै त्यो गीतमा समावेश गरेर यहाँले ती कथावस्तुलाई, विषयवस्तुलाई उतारेर गीतमा तयार पारिरहनु भएको हुन्छ।
एकदमै वास्तविकता र एउटा सामाजिक अहिले समाजमा घटिरहेको घटनाहरूलाई नै म जस्ताको तसै टिप्ने गर्दछु। र यसपालि चाहिँ मैले आयो दसैँ आयो तिहार चन्द्रसूर्य फिल्म्सको गाएको छु र मेरो आफ्नै कम्पनीको गाईको गोठामा र दसैँ आयो फेरि देवी घरतिर मैले गाएको छु। र म यति बेला चाहिँ म यो दसैँको माहौल छ, म पहिलो यात्रालाई नै सम्झिन चाहन्छु।
हो,
म दसैँ आयो बिरै कार्कीको लय हो, मनोज सिंह धामीको शब्द हो, टिका पुन दिदी र मैले गाएको, थोरै गुनगुनाउन चाहन्छु।
हुन्छ।
दसैँ आयो पाइन घर जान, पाइन घर जान, रहरले त होइन मुगलान, मुगलानतिरै बित्छ कि हाम्रो चोलानी। आमालाई कस्तो छ, बाबु नानी कस्ता छन्, तिमीलाई त पियारी सन्चै होला नि। हजुर।
पक्कै पनि यो गीत यहाँको सुरुवातका दिनमा यो गीतबाट चाहिँ प्रवेश गर्नुभएको थियो, अगाडि बढ्नु भएको थियो।
हजुर
अब कुराकानी गरौँ, यो वर्ष यहाँले विगतको वर्षहरूभन्दा अलिक बढी गीतहरू गाउनु भएको छ, आफ्नो कम्पनीबाट पनि बजार व्यवस्था गर्नुभएको छ, अन्य कम्पनीबाट पनि गीतहरू आएका छन्।
हजुर हजुर हजुर।
कुन कुन गीत आएका छन् भनिदिनुहोस् न।
यसपालि चाहिँ मेरो मिठो मुस्कान छ कि छैन तिम्रो ओठमा, के छ सानो हालखबर, भिरमा छौ कि पिरमा छौ, घाँसको भारी बिसाएर भकारो पसर्दैछौ गाईको गोठामा, यो दसैँ विशेष नै छ। त्यसै गरी अनि दसैँ आयो फेरि आउँछ प्यारा भनेर बस्छु बाटो हेरी देवीघरतिर मैले गाएको छ। र आयो दसैँ आयो तिहार एउटा एकदमै नयाँ बहिनी हुनुहुन्छ, तनहुँको बहिनी, एकदमै मिठो स्वर छ उहाँको र उहाँसँग मैले लगभग 5-7 वटा गीतमा सहकार्य गरिसकेको छु। तर उहाँको पहिलो गीतको रूपमा चाहिँ यही आयो दसैँ आयो तिहार भर्खरै बजारमा आएको छ। चन्द्र सूर्य फिल्म्स पनि आफैमा नयाँ कम्पनी हो र त्यही कम्पनीले बजार व्यवस्थापन गरेको छ।
अन्य गीतहरू त उहाँसँग गाउनुभएको अन्य गीतहरू पछि आगामी दिनहरूमा आउने।
सालैजो, झ्याउरे, दोहोरी सबै टाइपको गीतहरू मैले उहाँसँग गाएको छु यसपालि। हेरौँ अब दसैँ तिहार पछाडि सायद बजारमा आउँछ।
गीत सङ्गीतको यो माहौलमा लागिरहँदाखेरि धेरैको साथ छ, सहयोग छ, सपोर्ट छ। पछिल्लो समयमा धेरैले सम्झिन थाल्नु भएको छ, चिन्नु भएको छ। घर परिवारको कतिको साथ, सहयोग, सपोर्ट के छ?
हजुर। घर परिवार मेरो खासै साङ्गीतिक छैन। अब सुन्नु त सुन्नुहुन्छ होला होइन, तर अब यही क्षेत्रमा लागेको छु म, यसैलाई कर्म बनाएर बिहान बेलुका भात खाइरहेको छु। तर खासै सङ्गीतप्रतिको झुकाव भनेको मेरो मात्रै हो। अब नयाँ गीतहरू आयो है भन्दाखेरि अब मोबाइलमा हालिदियो भनेदेखि अब सुन्ने हो। अब टिभीमा यति बेला आउँछ है हेर्नु भन्यो भने अब फुर्सद भयो बेला हेर्ने हो। बुवा आमा आफ्नै ठाउँमा खेती किसानीमा व्यस्त हुनुहुन्छ, दाइ बाहिर कोरियातिर हुनुहुन्छ, दिदीहरू घरजम गरेर गइसक्नुभयो। यसमा सपोर्ट अब एक्लै हो, म सङ्घर्ष गरिरहेको छु। अब उहाँहरूको एउटा इच्छा के चाहिँ छ भने गीत सङ्गीतमा लागिहालिस्, थोरै नाम कमाइहालिस्, अब दाम कमाउनुपर्छ, विदेश जानुपर्छ, व्यापार बिजनेस गर्नुपर्छ भन्ने किसिमको छ। तर म चाहिँ त्योभन्दा अलिकति पृथक छु। अब पैसा भनेको कुरा बिस्तारै कमेला, तर आफ्नो एउटा छुट्टै नाम अब बचाउनुपर्छ। अझै पनि म नयाँ नै छु यो क्षेत्रमा, केही धेरै गर्न बाँकी छ, केही मात्रै गरेको छु भन्छु, सम्झाउने गर्छु। घर परिवारबाट चाहिँ अब भयो, अब नगर त अहिले खासै कमाएको छैनस्, खालि घुमेको छ, खाएको छ भन्ने कुराहरू आइरहन्छ।
त्यसो त गीत सङ्गीतको दौडानमा लागिरहँदा एउटा पाठशालाको रूपमा दोहोरी साँझलाई पनि हामी लिन्छौँ।
हजुर
यहाँ गाम्बिसी दोहोरी साँझमा पनि कार्यरत हुनुहुन्छ अहिले पनि।
हजुर
तिनै दोहोरी साँझमा गीत गाएर चर्चाको शिखरमा पुगेका ती त्यस्ता गायक गायिकाहरूले पनि ती दोहोरी साँझहरूमा कार्यरत हुनुहुन्छ र यहाँ पनि तिनै दोहोरी साँझमा पनि कार्यरत रहँदै आइरहनु भएको छ आजको दिनसम्म पनि।
हजुर हजुर। अब दोहोरी साँझलाई मान्छेले विभिन्न किसिमले टिका टिप्पणी गर्ने गर्दछन्। जसले बुझेको छ, जसले त्यो क्षेत्रसँग भिजेको छ, उसले त राम्रो नै भन्छ। हजुरले भने जस्तै एउटा स्कुल हो, हाम्रो पाठशाला हो र थोरै भए पनि एउटा कमाउने अथवा एउटा जीवनयापन गर्न सहज पनि हो हामी कलाकारहरूलाई। अब कति बेला कहाँ पुग्नुपर्छ, कहिले स्टुडियोमा, कहिले कार्यक्रममा, कहिले कहाँ कहिले कहाँ। अब अन्य जागिरहरू गरेर गीत सङ्गीतमा लाग्न अलिक गाह्रो छ र गीत सङ्गीतमा मात्रै लागेर अरू पार्ट टाइम जबहरू नगरिकन बाँच्न पनि अहिलेको सङ्गीत बजारमा होला। हुन त धेरै बाँचिरहनु भएको छ, म पनि बाँचेकै छु, गीत सङ्गीतभन्दा बाहेक केही पनि छैन, तैपनि धेरैले चाहिँ अपुग हुनसक्छ। त्यस कारणले चाहिँ अब दोहोरी साँझलाई चाहिँ मैले एकदमै पोजिटिभ हिसाबमा लिन्छु र धेरै चर्चाको शिखरमा पुग्नुभएका चर्चित, अहिलेका चर्चित बहुचर्चित भनेका कलाकारहरू पनि दोहोरी साँझकै उत्पादन हुन्।
पक्कै पनि आजको बसाइमा, आजको दौडानमा हामीसँग हुनुहुन्छ युवा लोक तथा दोहोरी गायक हुनुहुन्छ, युवाहरूको मनमुटु चित्त सफल हुनुहुन्छ, युवाहरूको ढुकढुकी हुनुहुन्छ, बालकुमार श्रेष्ठ हुनुहुन्छ। ओखलढुङ्गाको त्यो ठिटो, त्यो गाउँ, त्यो बस्ती, त्यो हराभरा वन जङ्गल, आफ्ना साथीसँगैको याद आइ नै रहन्छ। एकैछिनपछि थप कुराकानी गर्नको लागि आउनेछौँ। अहिलेको लागि छोटो मिठो साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि आउनेछौँ। कार्यक्रम भन्ज्याङ चौतारीको साथमा, टिभीको साथमा रहिरहनुहोला।
अवश्य पनि यहाँहरूको बीचमा हो यस्ता किसिमका गीत सङ्गीतका झलकहरू पनि प्रस्तुत गरि नै रहेका छौँ। हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँहरू कुनै पनि किसिमका गीत सङ्गीतका प्रोमो प्रसारण गर्न चाहनुहुन्छ त्यसको लागि पनि सम्झन सक्नुहुन्छ। आफ्नो टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको नम्बरमा पनि फोन गरेर जानकारीहरू गराउन सक्नुहुन्छ अथवा यहाँहरूले सिधै 9841898250, 9841892250मा पनि फोन गरेर जानकारीहरू गराउन सक्नुहुन्छ। हाम्रो कार्यक्रमलाई साथ सहयोग र अवसर प्रदान गर्ने संस्था रहेको छ छायारी म्युजिक प्राली अनि यसै गरी मनोकामना कम्युनिकेसन सर्भिस। यहाँहरूले इडिबी भर्नको लागि तुरुन्तै फोन गरेर बुकिङ गर्न सक्नुहुन्छ, आफ्नो सिट सुरक्षित राख्न सक्नुहुन्छ। पक्कै पनि बगेको खोला फर्कँदैन भने जस्तै पक्कै पनि सम्झन सक्नुहुन्छ। यो मौकालाई नछुटाउनु होला यहाँहरूले। त्यसको लागि 4486819, 4486819मा तपाईँले मनोकामना कम्युनिकेसन सर्भिसमा अहिले तुरुन्तै फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ। इडिबी खुलेको रहेछ, के हो कसो भनेर यी इत्यादि कुराहरू गरेर पनि जानकारीहरू लिन सक्नुहुन्छ। यो जानकारी यहाँहरूको बिचमा गराइ नै सकेपछि आजको विषयमा ओखलढुङ्गे ठिटो हाम्रो साथमा हुनुहुन्छ युवा लोक तथा दोहोरी गायक हुनुहुन्छ बालकुमार श्रेष्ठ हुनुहुन्छ। यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब यहाँको दसैँको गीत पनि आइरहेको छ, यो दसैँको माहौल चलिरहँदा प्रतिक्रिया कस्तो आइरहेको छ? यति धेरै गीत गाउनुभएको छ यो वर्ष।
यताउता हिँड्दै डुल्दाखेरि सुन्छु, कहिले गाडीतिर सुन्छु, कहिले कुनै पसलहरूमा कारखानाहरूमा बजिरहेको सुन्छु। त्यो बेलामा चाहिँ साँच्चीकै अब नेपाली लोकगीत सङ्गीत मन पराउने मनहरूको लागि चाहिँ बालकुमारले के दिएको रहेछ जस्तो लाग्छ। तर अहिलेको बजार हेर्ने हो भने कता कता दुःख लागेर आउँछ। यसपालि मेरो 3वटा गीतहरू बजारमा आएका मध्येमा मेरो मात्रै हो कि अथवा सबैको हो, सबैले त्यस्तै भन्नुहुन्छ। खासै व्यापार युट्युबको व्यापार चाहिँ राम्रो छैन र मिडिया प्रमोसन राम्रै गरेको छु र यताउता बाहिर रेडियोतिरहरू बाहिर मार्केटहरू बुझ्दाखेरि चाहिँ जे होस् अहिले त राम्रो भन्ने कि नराम्रो भन्ने, अब जति धेरै गीत बज्यो त्यसैले राम्रो भन्ने चलन रह्यो र जति युट्युब भ्युअर्स गयो त्यति नै राम्रो भन्ने चलन छ। यस अर्थमा चाहिँ यसपालि मेरो गीत चाहिँ अलिकति युट्युब भ्युअर्सको हिसाबमा चाहिँ एकदमै कम छ।
यो बेला टिभी टुडे हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
अब प्रत्यक्ष रूपमा मलाई भेट्नुहुने, चिन्नुहुने अथवा मेरो नाम मात्रै चिन्नुहुने अथवा मेरो आवाजलाई मात्रै सुन्नुहुने सम्पूर्णलाई जुन माया दिइरहनु भएको छ यो माया नघटाइदिनु होला। यहाँहरूकै कारणले गर्दाखेरि म विगत 5-7 वर्ष अगाडिदेखि निरन्तर रूपमा यही गीत सङ्गीतकै माध्यमबाट बचेको छु, आफू बाँचेको छु। यहाँहरूले बचाइदिनु भएको छ र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै माया अझै पनि दिइरहनु होला। हरेक वर्षको दसैँ जस्तै यसपालि पनि मेरो दसैँका गीतहरू पाइन छानो छाउन, गाईको गोठमा, आयो दसैँ आयो तिहार छ। यदि यहाँहरूलाई मनपर्छ मेरो गीत भनेदेखि सङ्कलन सङ्गीतको पर्सनल युट्युब च्यानलमा सङ्कलन सङ्गीत सर्च गरेर अथवा बालकुमार श्रेष्ठ सर्च गरेर हेर्न सुन्न सक्नुहुन्छ। र हामी यो चाडबाड विशेष दसैँको माहौलमा छौँ। सम्पूर्ण नेपालीहरू, दाजुभाइ दिदीबहिनीहरू विश्वभरि संसारभरि छरिएर जहाँ जसरी जुन अवस्थामा हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई आफ्नो गच्छे अनुसार चाडपर्व मनाउनु होला, देखासेखी नगर्नु होला। आफू जति छ जे छ त्यसमै खुसी हुने हो। आफूसँग नभएको कुरा खोजेर दुखी हुनुभन्दा आफूसँग भएको कुरामा नै खुसी हुन सक्नुपर्छ हामी नेपालीहरू भन्दै सबैजना टिभी टुडे परिवार भन्ज्याङ चौतारी हाम्रो रमेश बस्नेत सर यहाँलाई स्पेसल thanks भन्न चाहन्छु, जसले मलाई सम्झेर मेरा साङ्गीतिक कुराकानीहरू अथवा दुःख सुखका कुराहरू बिसाउने एउटा चौतारी बनेको छ भन्ज्याङ चौतारी, भन्ज्याङ चौतारी युनिट अनि टिभी टुडे परिवार सम्पूर्णलाई नै धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु।
अब धेरैले भन्ने गर्नुहुन्छ, धेरैले कुरा गर्नुहुन्छ, रमेश दाई तपाईँले यो कुरा चाहिँ सोधिदिनु पर्यो बालकुमार श्रेष्ठलाई भन्ने कुराहरू गर्नुहुन्छ।
हजुर,
कतिपय साथीहरूले, कतिपय कलाकारहरूले चाहिँ एउटा गीत गाउने बित्तिकै चाहिँ देश विदेशका विभिन्न ठाउँमा चाहिँ पुग्नु भएको हुन्छ, तर बालकुमार श्रेष्ठले चाहिँ 6-7 वर्षको यो यात्रामा अगाडि बढिरहँदाखेरि पनि उहाँ ती कार्यक्रमहरूमा चाहिँ जानु भएको हुन्न, किन हो दाई सोधिदिनु, उहाँकै मुखारबिन्दबाट सुन्ने इच्छा छ। उहाँले गाउनुभएका धेरै गीतहरू मनपर्छ, उहाँको जुन एउटा प्रतिभा हुनुपर्ने प्रतिभा उहाँमा छ, तर हामीले त्यो किसिमले चाहिँ उहाँ बाहिरतिर जानुभएको त्यो कुराहरू पाएनौँ भन्ने कुराहरू नै गर्नुहुन्छ।
पक्कै पनि गर्नुहुन्छ होला। यस अर्थमा पनि कि मैले देशको भन्दा बढी विदेशको गीतहरू, विदेशका दुःख पीडालाई समेटेर धेरै गीतहरू गाएको छु र विदेश किन गएन भन्ने कुरा आफ्नो ठाउँमा रहला, तर एउटा बाटो पहिलाउँदैछु म, एउटा सञ्जाल, एउटा समाज हुन्छ, त्यहाँ म छिर्ने प्रयास र प्रयत्न गरिरहेको छु। म भर्खरै मात्रै हाम्रो ओखलढुङ्गा सगरमाथा कला प्रतिष्ठान ओखलढुङ्गाको दोस्रो अध्यक्ष भएको छु यसपालि र हाम्रै ओखलढुङ्गीहरूको पनि विदेशतिर धेरै समाजहरू छन् अरे, संस्थाहरू छन् अरे, त्योसँग पनि मैले कोअर्डिनेट गरिरहेको छु। हाम्रो बिचल किराँती सरसँग मेरो कुरा भइरहेको छ। तिहार पछाडि लगभग 5-7वटा देशमा कुराकानी भइरहेको छ। साउदी, दुबई, कतार, यता कोरिया, जापान सबै कुरा चाहिँ भइरहेछ। म त्यसरी आँतिँदिनँ। अब जिज्ञासा रहनु, उहाँ किन आउनुहुन्न भन्ने कुरा त आफ्नो ठाउँमा रहला, तर म किन जान पाइनँ भनेर कति पनि दुखी हुन्न, किनभने म एक दिन जान्छु र त्यहाँ मलाई एकदमै मलाई हेर्न सुन्न आतुर हुनुहुन्छ विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पनि भन्ने एउटा आशा, विश्वास अनि एउटा धैर्यता र लगनशीलताका साथमा अगाडि बढिरहेको छु। एक दिन कुनै न कुनै दिन र छिट्टै त्यो विदेशी भूमिमा गएर पनि मेरा प्रस्तुतिहरू अवश्य दिनेछु।
यहाँलाई शुभकामना छ। अब यो गीत सङ्गीतको दौडानमा लागिरहँदा प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ यहाँ?
प्रेरणाको स्रोत त सबैजना मभन्दा अग्रजदेखि लगेर सम्पूर्ण धेरै अग्रज मात्रै होइन, कतिपय नयाँ आउँदै गरेका साथीहरूबाट पनि धेरै सिकिन्छ, समकालीनबाट पनि धेरै सिकिन्छ। तर एउटा कसको चाहिँ प्रेरणाबाट भन्दाखेरि पनि अब हाम्रै ओखलढुङ्गा पनि एउटा आफैमा कला साहित्यको खानी हो। पाण्डव सुन्नार जस्ता व्यक्तित्वहरू जन्मेको ठाउँ, व्याकुल माइला जस्तो, सिद्धिचरण जस्तो मान्छेहरू जन्मेको ठाउँको पानी खाएर हुर्केको मान्छे म। सिङ्गो अग्रजहरू नै मेरो प्रेरणाका स्रोत हुन् भने यो फिल्ममा लाग्नको लागि अघि पनि मैले पनि भने पहिलो गीत गर्दा नै मेरो आमाले अब आफूसँग भइ नभइकन चाहिँ पैसा जम्मा गरेर दिनुभएको थियो। आमा नै हुनुहुन्छ मेरो लागि।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम समय पनि आइपुग्न लागेका छौँ। अघि भर्खरै मात्र स्टुडियोभित्र छिरे जस्तो लाग्थ्यो। कसलाई सम्झनुहुन्छ, अब अन्तिममा के भन्नुहुन्छ?
फेरि पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू गीत सङ्गीतलाई माया गर्नुहुने नगर्नुहुने, संसारभरि जहाँ जसरी जसले जे गर्नुहुन्छ, चाडबाड त जसले पनि मनाउनुहुन्छ, उहाँहरू सम्पूर्णलाई यो दसैँको माहौलमा दसैँ अनि आउँदै गरेको तिहारको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। र यतिन्जेलसम्म हामीलाई जतिले हेर्नुभयो उहाँहरूलाई पनि विशेष धन्यवाद र पर्सनल्ली हजुरलाई र टिभी टुडे परिवार र भन्ज्याङ चौतारी युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा आगामी प्रस्तुतिहरू विगतलाई जस्तै माया गरिरहनुहुनेछ, साथ सपोर्ट यस्तै गरिरहनुहुन्छ भन्ने एकदमै विश्वास।
यो चाडपर्व विशेष बाहेक अन्य गीत केही आउँदैछन्? सर्टकटमा भनिदिनुहोस् न, छोटोमा।
मेरो एउटा सालेजो आउँदैछ, त्यसै गरी एउटा तनाउ खैरेनी भन्ने आउँदैछ र एउटा झ्याउरे फुलको थुङ्गो भन्ने झ्याउरे गीत नै आउँदैछ। त्यसै गरी अन्य मायाप्रीतिका धेरै गीतहरू छन्। अहिले तत्कालै अब भालेको तन्दुरी भन्ने एउटा काठे गीत मेरो आफ्नै सङ्कलन सङ्गीतबाट पनि आउँदैछ। त्यसै गरी पानी खान मुलको भन्ने सङ्कलन सङ्गीतबाटै आउँदैछ। दर्जनौँ गीतहरू
एक टुक्का जाँदा जाँदा गाइदिनुहोस् न।
जाँदा जाँदै अहिले भर्खरै मेरो बजारमा आएको पाइन छानो छाउन।
हुन्छ।
टिनको छानो टल्काउने र क्यारी फरकमरी तो हातमा घर पाइन छानो छाउन भत्केको घर अहिले नि पाइन छानो छाउन यो साल पनि पियारी त्यस्तै भयो आउन। हजुर,
हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छौँ। भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न, हेर्न र सुन्न पाइयोस्। हाम्रो निम्तलाई स्वीकारेर यति व्यस्तताको बावजुद पनि उपस्थित भइदिनु भयो, यहाँलाई हृदय धन्यवाद टक्राउन चाहन्छौँ।
हस्, thank you so much. फेरि पनि।
हुन्छ, पक्कै पनि आजको बसाइमा ओखलढुङ्गे ठिटो बालकुमार श्रेष्ठ मेरो आत्मीय मित्र पनि हुनुहुन्छ। पक्कै पनि उहाँसँग कुराकानी गऱ्यौँ। यहाँहरूले अन्य जानकारी सामाजिक सञ्जालबाट पनि बालकुमार श्रेष्ठलाई जानकारी गराइरहनु भएको छ। यहाँहरूले सिधै फोन गरेर पनि जानकारी गराउन सक्नुहुन्छ। शुभकामनाका शब्द लहरीहरू पनि अर्पण गर्न सक्नुहुन्छ। त्यसको लागि 9841019713, 9841019713मा पनि फोन गरेर जानकारी गराउन सक्नुहुन्छ। बालकुमार श्रेष्ठ लोक तथा दोहोरी गायक बालकुमार श्रेष्ठलाई पुनः एकपटक धन्यवाद टक्राउन चाहन्छौँ। यतिन्जेलसम्म कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरेर साथ दिनुभयो जस्तो लाग्छ, त्यस्तै प्रतिक्रियाहरू व्यक्त गर्न नभुल्नुहोला। गीत सङ्गीतसँग आबद्ध रहेका गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकार स्रष्टा सर्जकप्रति नै हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। गाउँघरका बस्ती उकाली ओह्राली भन्ज्याङ चौतारी देश विदेश विभिन्न कुना कन्दरा बसेर हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो। सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट पुनः एकपटक बालकुमार श्रेष्ठलाई धन्यवाद टक्राउँदै आजको लागि म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।